के कोही चन्द्रमाको मालिक बन्न सक्छ? चीन, अमेरिका, जापान, भारत, रुस र युरोपेली अन्तरिक्ष एजेन्सी सबैले हाम्रो निकटतम खगोलीय छिमेकीमा अन्तरिक्षयान अवतरण गराइसकेका छन्। तर के कुनै व्यक्ति वा मुलुकले चन्द्रमामा दाबी गर्न सक्छन्? यसको जवाफ दिने केही कानुनहरू छन्। यी कानुनहरू विशेषतः आउटर स्पेस ट्रिटीमा आधारित छन्। यो सन्धिले सबै खगोलीय पिण्डहरूलाई समेट्छ र यसको समन्वय संयुक्त राष्ट्रसङ्घले गर्छ। उक्त सन्धिका अनुसार मुलुकहरूले चन्द्रमामा आफ्नो बेस खडा गर्न सक्छन् र त्यहाँ भेटिएका चिजबिजलाई प्रयोगमा ल्याउन उनीहरूलाई अधिकार छ। तर उनीहरूले चन्द्रमाको कुनै जमिनमा आफ्नो बेस खडा गरेको भए पनि त्यसको मालिक बन्न भने सम्भव छैन। तर सन् 1967मा आउटर स्पेस ट्रिटीमा हस्ताक्षर भएपछि केही कुराहरूमा भने परिवर्तन भएको छ। कैयौँ मुलुक तथा निजी कम्पनीहरूले समेत अहिले अन्तरिक्षमा जान आफ्नो ध्यान केन्द्रित गरेका छन्। चन्द्रमा र त्यसको वरिपरि घुमिरहेका क्षुद्र ग्रहहरूमा खरबौँ डलर बराबरका धातुजन्य स्रोत साधन रहेका छन्। केही मुलुकहरूको एउटा समूहले आर्टेमिस अकर्ड नामक सम्झौतामा हस्ताक्षर गरेको छ, जसले अन्तरिक्षमा कसको केमा स्वामित्व छ भन्ने बारेमा थप विस्तारमा बताउँछ। तर चीन र रुस जस्ता देशहरूले भने ती सम्झौताहरू अमेरिकी स्वार्थमा केन्द्रित रहेको भन्दै आफ्नै नियमहरूमा काम गरिरहेको बताएका छन्। त्यसैले पृथ्वीमा देखिएको प्रतिस्पर्धात्मक ध्रुवीकरण अन्तरिक्षमा पनि देखिन लागेको छ।